दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु हो यी नानीहरूको हरिबिजोग। अनुको भिडियो तपाईँले बिजोग हेर्नुभएको थियो, तर अनुको भन्दा दर्दनाक बिजोग हेर्नुहोस्। जेठी छोरी 14-15 वर्षको छोरी डिप्रेसनमा लडिरहेको छ अहिले यहीँ। हेर्नुहोस्, यो एउटा रहरले होइन, एउटा बाध्यताले होइन, परिस्थितिले यस्तो बोलिरहेको हामीले देख्न सक्छौँ।
म त रिस उठिसक्यो।
हेर्नुहोस्, यति बेला डिप्रेसनको शिकारमा परिरहेकी छिन्। दर्शक पनि पक्कै पनि भिडियो हेर्दै गर्नुहोला। यी यति सानो नानीहरूले होइन, थाहै छैन उनीहरूलाई। तर मान्छेको जिन्दगीमा कस्तो कस्तो वेदनाहरू, कस्तो खालको दुःखहरू है, कस्तो कस्तो हुँदो रहेछ। अहिले त सोचिरहेको छ घर यो। हेर्नु, स्वदेश विदेशबाट सम्पूर्णले हेर्नु है, नानीहरूले घर मेरो भनेर हामीलाई तलबाट नेपाल टार बजारबाट चाहिँ मेरो घर देखाउँछु, मेरो घर जाउँ भनेर हामीले लिएर आएको। आखिर घर कस्तो रहेछ त हेर्नुभयो होला नि। हेर्नुहोस् घर, यहाँ केही देखिँदैन, ढुङ्गा मात्रै देखिन्छ है, हरियो झार र जमिन अलिकति उठेको त्यति मात्रै देखिन्छ। हाम्रो घर यही हो है, घर यही हो। कस्तो जो कोहीको पनि आँसु झर्छ हेर्नुहोस् यो भिडियोले। यता दिदी अघिदेखि रुनु खोज्नु हुँदैछ, अघि माथि पनि रुनु खोज्नुभयो। यो माथिको अघि हामीले देखाएको थियौँ, यो कसको घर हो?
यो चाहिँ हजुरबाको
हजुर बाको।
हजुरबुवाको घर। हजुरबुवाले त्यहाँ पनि बस्नु दिँदैन रहेछ। अघि कुरा खोलेका थिए, ढुङ्गाले हान्छ, के केले हान्छ है, घरमा बस्नु दिँदैन।
भाटाहरूले हान्छ।
त्यहाँ पनि बस्नु दिँदैन हजुरबुवाले होइन।
बस्नु त दिन्छ कि, तर धेरै कुट्थ्योहरू, कुट्थ्यो, राति राति लखाट्थ्यो।
धेरै कुर्थ्यो। नाम त के भयो बाबुको?
फरिन्दा तामाङ।
फणिन्द्र तामाङ, नानीको
खुसी तामाङ।
खुसी तामाङ। हेर्नु, तामाङ परिवारको हुनुहुन्छ, चारजना हुनुहुन्छ। एकजना चाहिँ कुन कहाँ हुनुहुन्छ अरे? एकजना दिदी कि बहिनी हो?
बहिनी सुकुरोमा, कान्छी बहिनी हो सुकुरोमा।
कहाँ हुनुहुन्छ अहिले? अहिले जेठी दिदी चाहिँ कहाँ हुनुहुन्छ?
जेठी दिदी उहाँ माथि हुनुहुन्छ।
उहाँ माथि हुनुहुन्छ होइन, लडिरहेको छ है, एकजना दिदीले सम्हाल्दै हुनुहुन्छ। पक्कै पनि हेर्नुहोस्, दृश्य देख्नुभयो होला, कसले चाहिँ भन्छ यो घर, तर नानीहरूले हाम्रो घर भनिरहेको छ। पक्कै पनि यो बिजोग, यो दृश्य हेरेर तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ। अनुको त घर थियो, जे होस् दुलै दुलो भएको घर थियो, माथि हेर्दाखेरि आकाश देखिने घर थियो, तर यहाँ त दुलै दुलो भएको घर पनि छैन। हेर्नुहोस्, दुलै दुलो भएको घर पनि छैन नि यहाँ त होइन, एउटा जमिन मात्रै लडिरहेको छ, खुल्ला आकाश छ। तर नानीहरूले त भनिरहेको छ नि मेरै घर हो है। बोल्ने शब्दै छैन, कसरी बोलौँ है, कसरी मन बुझाउँ। यो 3 करोड नेपाली रुने भिडियो हामीले ल्याएका छौँ। हेर्नुहोस् माथि दिदीको अवस्था देखाउनु होला, माथि दिदीको अवस्था यो क्यामेरा देखाउनु होला, दिदीको अवस्था हेर्नु, योबाट पनि देखाउनु होला, यताको क्यामेरा दिदीको अवस्था हेर्नुहोस्, डिप्रेसनको शिकार बनिरहेकी छिन्। हामी यहाँ आएको छौँ, उहाँको औषधिको खोल लिन आएको छौँ, कुन औषधि खाँदो रहेछ भन्ने चाहिँ हामीले उहाँको औषधिको खोल लिएर आएको छौँ। हेर्नुहोस् दिदीको अवस्था यस्तो, यी सानो के थाहा छ र, यी बच्चाहरूको अवस्था यस्तो, घर ल्याएर आएको हामी ल्याएर आएको हेर्नुहोस्, अचम्म छ, दर्दनाक बिजोग। पक्कै पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी भावना भएका सहयोगी दाताले किन ठुल्ठुलो मन्दिरहरू बनाउनुहुन्छ है, बनाउनुहोस्। यी नानीहरूलाई चाहिँ बस्ने एउटा मन्दिर बनाउनुहोस्। त्यो मन्दिर बनायो भने यी नानीहरूको लागि यहाँनिर हेर्नुहोस्, खाली जग्गामा मेरो घर भनेर ल्याएको छ। यो माटो मात्रै उठेको छ, पात पतिङ्कर छ, काँडा गाडी छ, ढुङ्गा गाडी छ, माटो अलिकति उठेको छ। यो ठाउँमा सानो घर भएको भए त्यो मन्दिरभन्दा धेरै ठुलो पुण्य पाउनुहुन्थ्यो। हेर्नुहोस्, तर आजसम्म चाहिँ हाम्रो सहयोगी दाताहरूले ठुलो काम गरिराख्नु भएको छ। अनुको घर बनाइएको छ, अनुको भाइ बहिनीको 10 वर्षसम्म पढ्ने चाहिँ एग्रिमेन्ट पेपर भइसकेको छ है, गर्नुभएको छ। अझै पनि तपाईँहरूको त्यत्रो ठुलो सहयोग होइन, थोरै थोरै सहयोग गर्नुभयो भने पक्कै पनि यी नानीहरूको जिन्दगीमा एउटा ज्योति चम्किन्छ कि, यी नानीहरूको भविष्यमा चाहिँ भविष्य बन्छ कि भन्ने ठुलो अपेक्षाले हामीले भिडियो बनाइरहेका छौँ।
हामी यो नेपाल टारबाट यहाँ आउनको लागि लगभग आधी घन्टा एक घन्टा लाग्यो। हेर्नुहोस्, अप्ठ्यारो बाटो छ, भिरको बाटो छ, जङ्गलको बाटो छ, सिस्नो गाडी छ, सिस्नोले भरिएको ठाउँ छ, सिस्नोले पोलेर हेर्नुहोस् खुट्टाहरू रातै भइरहेको छ। हामी किन आयौँ त? हामी यस्तै पीडित दुखी गरिबको है, यस्तै असहायको चाहिँ आवाज उठाउनको लागि हामी क्यामेरा बोकेर उठिरहेका छौँ, हिँडिरहेका छौँ, आफ्नो ज्यानको बाजी लगाएर त्यो भिरमा। हेर्नुहोस्, फेरि पनि देखाइन दिनु होला दिदीको, हेर्नुहोस् दिदी, हेर्नुहोस् यहाँनिर डिप्रेसनको शिकार भइरहेकी दिदीको अवस्था यस्तो छ। हामी यहाँनिर आएका छौँ चाहिँ किन आएको भने पक्कै पनि यो नानीको चाहिँ यो डिप्रेसनमा परेको छ जेठी, उसको दबाईको लागि आएको है। यहाँ दबाईको खोल यहाँ कहाँ छोडेको छ अरे भनेर हामीले सुनेपछि उहाँले मात्रै देखेको छ अरे। अब उहाँ घरि हाँस्ने, घरि रुने, घरि चिच्याउने, हेर्नुहोस् आफ्नो तरिकाले हिँड्ने। हेर्नुहोस्, एकछिनपछि उहाँको दबाई लिएर हामी जानेछौँ र उहाँले नियमित रूपमा दबाई खायो भने, डक्टरको उपचार पुग्यो भने पक्कै पनि निको हुन्छ भनेर यहाँका समाजसेवी दिदीहरूले, नेपाल टारका वासीहरूले हामीलाई जानकारी दिइराख्नु भएको छ। पक्कै पनि उहाँको उपचारको लागि, यी बहिनीको उपचारको लागि चाहिँ पक्कै पनि तपाईँहरूले थोरै थोरै सहयोग पठाउनु भयो भने हामी उहाँलाई उपचार गर्नेछौँ है। हामी पक्कै पनि यो तपाईँहरूको सहयोग सही ठाउँमा सही उपयोग गर्नेछौँ है। अब अहिले घरै छैन, कहाँ बस्नुहुन्छ तपाईँ नानी?
हामी यस्तै जङ्गलहरूमा बस्नुहुन्छ, बस्छौँ, त्यतै त्यतै बस्थ्यौँ। त्यही उति माथि हो पकाएर खान्छौँ भातहरू, दाउरा बेच्छौँ। अनि त्यही दाउरा बेचेर चामलहरू लिएर आउँछौँ, खान्छौँ।
पहिला, अहिले चाहिँ?
पहिला अहिले चाहिँ त्यहाँ तल बजारमा बस्छौँ। त्यहाँ चाहिँ अहिले चाहिँ भात खाने, कामहरू गरिदिने, स्कुल जाने गर्छौँ।
पहिला चाहिँ यहाँनिर भात खाने अनि जङ्गल कहाँ सुत्ने अरे?
त्यही राति हुँदो अङ्कलहरू आउनुहुन्थ्यो, अङ्कलहरूले कुट्नुहुन्थ्यो, अनि हामी जङ्गल जङ्गलतिरै सुत्थ्यौँ।
दर्शकवृन्द, यो कुनै कथा होइन, यो वास्तविकता जीवनमा जिउने क्रममा यी बाबुहरूको, यी नानीहरूको भिडियो सम्प्रेषण गरिरहँदा, निर्माण गरिरहँदा हामी आफै पनि भावुक भयौँ। आदरणीय दर्शकवृन्द, यो उदयपुर गढी गाउँपालिका वडा नम्बर 6, यो नेपाल टारदेखि निकै माथि जङ्गलको बिचमा रहेछ। यी नानीहरूले सर हाम्रो घर जाउँ न भन्नुभयो, अनि हामी पनि ल ठिकै छ देखाउनु न भनेर आयौँ। लास्टमा घरको हालत त तपाईँले देखिहाल्नुभयो। यो घर बाबाले बेचेर बाबा लापत्ता बेपत्ता हुनुभयो। पहिला रक्सी खाएर बजारमा हिँड्नुहुन्छ भन्ने थाहा थियो, तर अहिले बाबा कता कता, आमाले पनि छोडेर जानुभयो। त्यस पछाडि दिदी डिप्रेसनको शिकारमा परिरहेको छिन्। अनि यी दुईटा नानी अर्कैको घरमा, दाजु अर्कैको घरमा, बहिनी अर्कैको घरमा बसेर सहारा मागिरहेका छन् बिचरा। भिडियोलाई अन्तिमसम्म हेरेर सहयोगी मनकारी व्यक्तित्वहरूसम्म पुर्याएर हामीलाई साथ सहयोग गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ।
रक्सी कसले दिने र? त्यो रक्सी चाहिँ चाहियो जसरी पनि।
नानी कहाँ बस्नुहुन्छ अहिले?
म दाइसँग ए बाबा तल हिरा दिदीको मम्मीकोमा बस्थेँ।
उसकोमा
पहिला चाहिँ यहाँ
यहाँ पहिला।
पहिला त्यहाँ बस्थेँ।
कहाँ सुत्नुहुन्थ्यो पहिला यहाँ?
पहिला उता उता बाबुहरूले लखार्थ्यो, त्यही घारी घरतिर सुत्थ्यो।
हेर्नु, यस्तो बच्चाहरू जङ्गलको घारीमा सुत्नु पर्दाको जतिको चाहिँ विडम्बना के होला र? एकचोटि सोच्नुहोस् त, यस्तो बच्चाहरू जङ्गलमा सुत्ने। हेर्नुहोस्, ज्यान आफ्नो शरीर बाजी मृत्युको दोधारमा राखेर पक्कै पनि जे पनि घट्न सक्छ। यो एकदम वृन्दावन छ, यहाँ गाउँ पनि छैन, एकदम टाढा टाढा गाउँहरू छ है। यस्तो जङ्गलको बिचमा राति जङ्गलमा सुत्ने है, यो कसले बनायो है? उहाँहरूको यी नानीहरूको चाहिँ कुन दिनको कुन समयको चाहिँ पापले यस्तो भएको होला? मान्छेले भन्छ नि, त्यस्तै भइरहेको छ। कहिलेको पापले चाहिँ यस्तो यी नानीहरूको जिन्दगीमा यत्रो ठुलो वज्रपात परिरहेको छ। हेर्नुहोस् त, अहिले हामीले उठाइरहेको विषय हो अनुभन्दा पनि, अनुको परिवारभन्दा पनि एकदमै चाहिँ गरिब परिवार, सकिएको परिवार, सकिसकेको नै रहेछ है, सबै रक्सी खाएर सकिसकेकै रहेछ। हामीले प्रत्यक्ष या जान्दाखेरि बुझ्दाखेरि है, अनुको त यतापट्टि बोजू थियो, अल्छे बाजे पनि थियो, अल्छे मात्रै थियो है। हजुरआमा अल्छे नै थियो होइन, थियो नि त, थियो नि त होइन।
अल्छी अल्छीकै कारण
हजुरबा रक्सी ढोकेर अब नै घरमा आएर त सुत्थ्यो नि त होइन। हजुरआमाले जे होस् यताउता चाहिँ के गर्दैछ नानीहरू भने हेर्थ्यो नि त।
खाना हेर्थ्यो,
अनि यतापट्टि काका काकीहरू त्यस्तै मेहनती थियो नि त। जे होस् उनीहरूको घर त जोडिएको थियो, सँगसँगै थियो। तर यी नानीहरूको घर त हेर्नुहोस्, घर भनेर यहाँ लिएर देखायो हामीलाई, यही हो हाम्रो घर भनेर। यत्तिको दुःख हेर्नुहोस्, हृदय रोइरहेको छ, आँसु झरिरहेको छ, तर मनभित्र रोइरहेको छ। उहाँ दिदी त अघि रुनुभयो है, त्यहाँ हेरेर रुनुभयो।
आज मात्रै होइन, म पहिले पनि धेरैचोटि रोएँ कि यिनीहरूले त्यो घुँगी अनि निगुरो दाउरा लिएर आउँदाखेरि। तर यिनीहरू म चाहिँ अब मेरो आफ्नै व्यस्ततामा हुन्थेँ। मैले चाहिँ यिनीहरूलाई खोज्थेँ, कति खोज्थेँ, कहाँ गयो तिनीहरू, कता गयो भनेर भनिन्थेँ। अब कता जान्थ्यो कता जान्थ्यो, यिनीहरू कहाँ पुग्थ्यो, के गर्थ्यो, कहिले स्कुल कहिले कहाँ दाउरा काट्ने, कतिखेर आउँथ्यो, म पनि घरमा खाना राख्दिनँ।
स्कुल जान्थ्यो, फर्किन्थ्यो, कहिले आउँथ्यो कहिले लिएर आउँथ्यो।
अनि त्यही भएको कारणले नभएदेखि यिनीहरूलाई म धेरै अरू पनि धेरै नै म यिनीहरूलाई सहयोग गर्थेँ, तर यिनीहरूलाई म भेट्थिनँ कि कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो के। अब खोजी हिँड्नु त म भ्याइनँ, कहिले कहाँ पुग्ने दाउरा काट्नु, कहिले दाउरा ल्याएर सिलित्तै कता हिँडी जाँदो रहेछ, कहिले कता। म सोध्थेँ त्यतातिर, त्यो सानेको नाति नजान आयो भनेर सोधी हिँड्थेँ। आएको थियो गइसक्यो भन्थ्यो कहिले।
तपाईँ यता आउनु,
महिनामा एकचोटि चाहिँ, महिनामा चाहिँ दुईचोटि तिनचोटि चाहिँ खाना खुवाइ हुन्थ्यो कि यिनीहरूको, नत्र चटपटे नै देखिरहन्थ्यो।
चटपटे मात्रै खालि है।
हजुर,
अनि दाउरा कहाँबाट खोजेर लानुहुन्थ्यो बेच्नुको लागि?
ऊ माथि जङ्गलबाट।
यहाँ माथिबाट 1 घन्टाको बाटो तल भिरको बाटो छ है। एकचोटि खुट्टा खुस्क्यो भने सकियो मान्छे।
तल चाहिँ खल्चामै ढल्छ,
अघिको मलाई यस्तो तल हेर्दै रिगडा चलिरहेको थियो भिर है। त्यस्तो भिरको बाटो दाउरा बोकेर जाने अनि बेच्ने।
त्यताबाट पनि काट्थ्यौँ हामी, अझै माथि माथि जान्थ्यौँ।
दाउरा
काट्ने जङ्गल चाहिँ यही हो, उता पनि हो। निगुरोहरू चाहिँ त्यो डाँडा थिएन, उता खोज्थ्यौँ।
खोजेर बेच्न लानुहुन्थ्यो।
बेच्नु लान्थ्यौँ
दाउरा कतिमा बेच्नुहुन्थ्यो नेपाल टार लगेर?
त्यो बेला 150 150मा।
अनि निगुरो कतिमा बेच्नुहुन्थ्यो?
निगुरो त्यही 10 रुपियाँ मुठा त्यस्तै बेच्थ्यौँ।
20-30 रुपियाँ,
दुईजनाले नै बोक्ने भारी, दिदीले पनि बोक्ने।
दुईजना दिदीले पनि बोक्ने
अनि उसले बोकेको चाहिँ कतिमा बेच्ने
150 नै।
200 रुपियाँ।
निगुरो?
निगुरो त्यस्तै दाइहरूले बेचे जस्तै।
दिदी कि बहिनी हो?
बहिनी।
अनि त्यो पैसा के गर्नुहुन्थ्यो तपाईँहरूले?
त्यो पैसा चाहिँ हामी दुवैजना चामल लिएर आउँथ्यौँ अनि खान्थ्यौँ।
हेर्नुहोस्, एक छाक टार्नुको लागि 1 घन्टाको जङ्गलबाट दाउरा खोजेर निङ्गुरो खोजेर नेपाल टार लगेर बेचेर 100-150 बेचेर रासिन पानी लिएर घरमा खाने। कहाँ लिएर पकाएर खानुहुन्थ्यो?
हामी यहीँ माथि हो, बाजे घरभित्र।
बाजेको घरभित्र कि खानु दिन्थ्यो बनाएर चाहिँ?
पहिला चाहिँ हामी उनीहरू चाहिँ बजारतिर यति यस्तै हुन्थ्यो, हामी चाहिँ अनि छिटै आउँथ्यौँ, भातहरू पकाएर खान्थ्यौँ। अनि ऊ चाहिँ हामीले जब भात खान थाल्यो अनि आउँथ्यो। अनि हामी चाहिँ अनि कोहीले चाहिँ हामी थालै बोकेर भातै बोकेर जङ्गलतिर जान्थ्यौँ,
किन किन भाग्नु पर्थ्यो?
खोसेर खान्छ,
खोसेर खान्थ्यो, कोहीले पिट्थ्यो,
कुट्ने।
कुट्ने यस्तो यस्तो।
त्यस्तै गर्थ्यो। अनि चाहिँ यो माथि माथि यो डाँडा भन्दा पनि कति माथि माथि आमा त्यो हजुरआमाहरूको च्यानतिरै गएर त्योभन्दा पनि अझै माथि माथि पुगेर दाउरा लिएर आउँथ्यौँ। अनि उहाँ मासतिरबाट 1 घन्टाको बाद मासतिर जान्थ्यौँ, उहाँ जाने 1 घन्टा, अनि दाउरा काट्ने 1 घन्टा, आउने 1 घन्टा, बोकेर जानु 1 घन्टा लाग्थ्यो।
एकचोटि म त्यतिखेर यिनीहरूलाई चिन्थेन, सानोको नाति नजाना भनेर, सिङदानको नाति नजाना भनेर यसले यति यति घुँगी बोकी हिँड्ने रहेछ, ठ्याक्कै मेरो घरमा लिएर आयो। अनि त्यतिखेर मेरो सानो काठको घर थियो, अनि मेरो घरमा फेरि लिएर आयो, यही हो यसले लिएर आयो। अनि यो के हो भनेको घुँगी भन्यो, बेचुलाई हिँडेको भनेको अँ भन्यो, यो कति हुन्छ भनेको 1 किलो जति हुन्छ होला भन्यो। त्यतिखेर म चिन्थिनँ कि, नभए म त्यो घुँगी म चाहिँ फेरि मलाई चाहिँ मन पर्दैन कि, मलाई घिन लाग्छ। त्यतिखेर मैले थाहा पाएको हो भनेदेखि यस्तै हो भने चाहिँ मैले चाहिँ सोचेँ अब केटाकेटी मुला त्यो चटपटे सटपटे के के खानुलाई त्यो फाल्टो खर्चको लागि बोकेर हिँडेको होला भने म खाँदिनँ नानी लैजाऊ भनेर भने। पछिबाट मलाई कस्तो पश्चाताप लाग्यो क्या, मैले चिने यथार्थ बुझिसकेपछि चाहिँ मलाई के कस्तो लाग्यो भने यो त्यो घुँगी चाहिँ बरु किनेर कसैलाई दिएर त्यो घुँगीको पैसा चाहिँ मैले दिएर पठाउनु पर्ने रहेछ जस्तो लाग्यो कि मलाई पछिबाट धेरै पश्चाताप लाग्यो, पछि थाहा भएपछि कि यिनीहरूको यथार्थ बुझेपछि।
यथार्थ पछि बुझ्नुभयो नि त।
अनि त्यो घुँगी बोकेर डुली हिँडेको थियो बजारतिर, कसले किन्यो को फ्याँकेर गयो कि के गर्यो।
अनि त्यो खाना बनाएर खाना पकाएर खानुहुन्थ्यो यहाँ होइन? खाना कसले खोसेर खाने?
साना काका माइला काका सबैले, बाउहरूले बाजेहरूले सबैले खोसेर खाइदिन्थ्यो।
साइला काका माइला काका बाउहरू काम नगर्ने, काम नगर्ने,
नगर्ने नगर्ने
केही काम नगर्ने,
केही नगर्ने।
खोसेर खाइदिने भात।
यति बेला आउँथ्यौँ हामी, त्यहीँ भात पकाइराखेको हुन्थ्यौँ केही।
बाउ काकाले यतिसम्मको दुःख त अहिलेसम्म मैले सुनेकै थिइनँ। हेर्नुहोस्, पहिलोचोटि यो दुःख चाहिँ तपाईँहरूलाई बिसाइरहेका छौँ पक्कै पनि। र पक्कै पनि दर्शकबिन, यो भिडियोलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूको विडम्बना, उहाँहरूको पीडा त यस्तो पोखिसक्यो, देखिसक्यो होइन, स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब विदेशमा रहनुभएका अब सबैजना अब साथीभाइदेखि लिएर दाजुहरू होइन, दिदीबहिनीहरू कति हुनुहुन्छ होइन, उहाँहरूले अब यो विडम्बना देख्नु भएपछि यसो अलिअलि धेरै नभए पनि अब अलिअलि सहयोग गरिदिनुहुन्छ कि भन्ने चाहिँ अपेक्षा राखेको छु।
आशा गर्नुहुन्छ? हजुर के भन्नुहुन्छ? यो अति नै पहिलोचोटि देखेँ उहाँहरूको।
म पनि यही नै भन्न चाहन्छु। अब यिनीहरूको दर्शकहरूले देखि नै हाल्नुभयो होइन। अब जति पनि देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले अब आफ्नो छोराछोरी सम्झेर होइन, हाम्रो छोराछोरी त्यो ठाउँमा भए कस्तो हुन्थ्यो होला हामीलाई भने जस्तो सोचेर चाहिँ केही सहयोग गर्नुहुन्छ गरिदिनु भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन, उहाँहरू एउटा तामाङ परिवारको हुनुहुन्छ। पक्कै पनि तामाङ सङ्घ संस्थाहरू होइन, तामाङ चाहिँ परिवारहरूदेखि लिएर बुद्धिजीवीहरू होइन, समाजसेवीहरू धेरै हुनुहुन्छ, चाहिँ विदेशमा हुनुहुन्छ, ठुल्ठुलो पदमा हुनुहुन्छ, ठुल्ठुलो रेस्टुरेन्टहरू हुनुहुन्छ उहाँहरूको है, उहाँहरूको ठुल्ठुलो सङ्घ संस्था छ, गुम्बाहरू छ है। सबैबाट चाहिँ थोरै थोरै, धेरै होइन है, थोरै थोरै सहयोग गर्नुभयो भने पक्कै पनि यी नानीहरूको भविष्य उज्यालो हुनेछ, ज्योति चम्किनेछ यी नानीहरूको जीवनमा पक्कै पनि। त्यस कारणले गर्दाखेरि तामाङ परिवारदेखि लिएर हामी एउटै आकाशमा बसेका सम्पूर्ण जात जाति सम्पूर्णले चाहिँ हामीले थोरै थोरै सहयोग गऱ्यौँ भने पक्कै पनि यी नानीहरूले पछि नेपालमा चाहिँ नेपालको चाहिँ उन्नति प्रगति गर्दैनन् त। पक्कै पनि अहिले हाम्रा मेयर, धरानका मेयर हर्क साम्पाङले गर्ने काम गर्दैनन् त, पक्कै पनि गर्नु सक्छ। देशको विकासको लागि हात उठाउनेछ यी देशका कर्णधारहरूले। त्यसकारणले यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ, सहयोगी दाता माझ पुर्याइदिनु होला भन्दै अर्को भिडियो उहाँहरूको ल्याउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।